सर्वप्रथम त सुनौलो.कमलाई सब्सक्राइब गरिदिनुहोस् अनि छेउमा रहेको बेल आइकनलाई थिचिदिनुहोस्।
नमस्कार, म राजेश एकान्त, युट्युब च्यानल सुनौलो.कममा आज भने तपाईहरु सामु नयाँ आईडिया भन्दा पनि तपाई हामीले गर्न सकिने यो आईडिया हो। तपाईलाई चाहिँ के आईडिया भन्दाखेरि आज मुसाले तपाई हामीलाई धेरै दुःख दिएको छ। घरमा या फ्याक्ट्रीमा या अन्य अब मुसाले चाहिँ धेरै दुःख दिएको छ भने मुसालाई चाहिँ हामीले कसरी नियन्त्रण गर्ने भन्ने एउटा त्यसलाई नियन्त्रण गर्नको लागि चाहिँ भिडियो तपाईहरु सामु मैले लिएर आएको छु। यो बजारमा पाइन्छ यो गम हो। यो गमलाई चाहिँ लिएर यसरी हामीले चाहिँ बनाउने। यो गम धेरै पर्दैन, तपाई हामी जो कहिले पनि बजारमा गएर किनेर ल्याउन सकिन्छ। 150 रुपियाँ पर्ने गर्दछ। 150 रुपियाँमा यो लाबरको यो थालसहित दिने गर्दछ। र दर्शकबिन, तपाईहरुलाई म के भन्न चाहन्छु भने धेरै जस्तो यो मुसाले चाहिँ फ्याक्ट्रीहरूमा चाहिँ दुःख दिने गर्दछ या घरहरूमा पनि धेरै बिगार, अब अन्य सोफा सेटहरू काटिदिने, कपडाहरू काटिदिने, अन्य खानेकुराहरूमा चाहिँ छोइदिने गर्यो भने त्यसलाई चाहिँ हामीले कसरी नियन्त्रणमा लिने त भन्ने धेरै मान्छेहरूलाई चाहिँ कौतूहलता लागेको हुन्छ। आज मैले त्यही कौतूहलता मेटाउनको लागि तपाईहरु सामु यो भिडियो बनाएर आएको छु। मेरो घरमा पनि एकदमै दुःख, एकदमै मुसाले चाहिँ समस्या दिएको कारणले गर्दाखेरि मैले यो 150 रुपियाँको गम किनेर लिएको हो। 150 रुपियाँको गमलाई लिएर यसरी हामीले बनाउने मैले तपाईहरुलाई भिडियो देखाइरहेको छु। यो बट्टा बजारमा जुनै ठाउँमा पनि उपलब्ध छ, हेर्नुहोला। यो बट्टा यस्तो खालको हुन्छ। तपाईहरुले जुनै ठाउँमा पनि मुसा मार्ने गम दिनुहोस् भन्नुभयो भने तपाईहरुले पाउन सक्नुहुनेछ। र यसरी हामीले चाहिँ यस्तो खालको बट्टा हुन्छ र यसरी चाहिँ हामीले यो मुसालाई चाहिँ मार्न सकिन्छ, नियन्त्रणमा ल्याउन सकिन्छ। तपाईले देखिरहनु भएको छ। मुसा मात्रै नभएर झिँगा अन्यलाई हामीले नियन्त्रणमा लिन सकिन्छ। ल, अब यसरी हामीले यो सबै लगाइसकेका छौँ। मैले 3 ठाउँमा चाहिँ विभाजित गरेको छु। यो सेतो देख्नुभयो, यो साबुन हो। साबुन पानीले हातमा लगाएर चाहिँ यो गमलाई अठाउनु पर्ने हुन्छ, नभए ऊ हुन्छ, हातभरि लाग्ने। अब मैले यो राखेँ यसरी चाहिँ साइडमा, मुसा कुन कुन ठाउँमा हिँड्छ त्यही ठाउँमा राख्ने यसरी। अनि मुसालाई खानेकुरा पनि यसरी, अब होइन, खानेकुरा यसरी राखिदिने। मैले चाहिँ मासुको हड्डी राखिदिएको छु अनि मासु सानो पिस राखिदिएको छु। अनि अब यता साइड साइडमा अब मुसा हिँड्ने जहाँ जहाँ बाटो छ त्यही त्यही यसरी चाहिँ मिलाएर राखिदिने। यसरी मिलाएर राखिदिइसकेपछि त्यो आएर भरे खाँदाखेरि टाँसिएर त्यहाँनिर हामीले नियन्त्रण गर्न सकिन्छ। र दर्शकबिन, तपाईँहरूलाई म यो भन्न चाहन्छु कि मुसा पार्ने सजिलो आईडिया हो। तपाईँहरूको घरमा तपाईँहरूकोमा दुःख दिएको छ भने। र यता अब देख्नुहुनेछ, अब बिहान हेर्ने, बिहान चाहिँ उठ्दाखेरि हो यसरी परिराखेको हुन्छ। बिहान चाहिँ उठिसकेपछि चाहिँ हामीले चेक गर्ने, चेक गर्दाखेरि यसरी टाँसिराखेको हुन्छ। जबकि ऊ खानेकुरा खानको लागि आउँछ, त्यसपछि यसरी टाँसिन्छ। तपाईँ हामीलाई एकदमै यसले चाहिँ सताउँछ भने यो मुसालाई चाहिँ हामीले यसरी नियन्त्रण गर्न सकिन्छ। र तपाईँहरू पनि यस्तै गर्नुहोला। हेर्नुहोस् मुसाको रिस, रातभरि ऊ टाँसिएर चाहिँ आफ्नो भएको नभएको बल सकिसकेको हुन्छ। उसलाई रिस उठेको बेलामा चाहिँ उसलाई हेर्नुहोस्, मकैको घोगा दिँदासम्म उसले चाहिँ रिस पोख्नु खोज्छ। र दर्शकबिन, तपाईँहरू सामु यति भन्दै म आउने समयमा अरू भिडियो लिएर आउनेछु। यति भन्दै म बिदा हुन चाहन्छु। हस्त नमस्कार।